यो दुनियाँ वर्ल्ड जियो पोलिटिक्समा पावरको जुन फाइनल टसल हुन्छ त्यसमा नेपाल पिसिएको छ। मैले सुरुदेखि, अहिलेदेखि होइन, सुरुदेखि नेपाल भू राजनीति चक्रव्यूहमा फसेको छ। हाम्रा नेतृत्वले यो बुझेर राष्ट्रिय हितमा काम गर्नुपर्छ। त्यसको दुईटा उपाय छ गर्नुपर्ने। दुईटा चिज गर्यो भने हामी यो चक्रव्यूहबाट हट्छौँ, निक्लिन सक्छौँ भनेको थियो। एउटा सर्वपक्षीय मिटिङ गर्ने, त्यसले राष्ट्रिय नीति तय गर्ने र अहिले सुरुमै गरिदिएको हिजो त्यहाँ ताण्डव देखिने थिएन नि। यो बुद्धि बालेनले पुर्याइदिएको आज यो स्थिति हुने थिएन, हो कि होइन?
हो।
एउटा कुरा त्यो। अर्को कुरा र मेन कुरा के छ भने हामीले विदेशी हस्तक्षेप मुक्त विदेश नीति घोषणा गर्नुपर्छ।
विदेशी हस्तक्षेप मुक्त विदेश नीति।
विदेश नीति त्यो गर्न सकेन भनेदेखि नेपाल भूराजनीति चक्रव्यूहबाट बाहिर निक्लिन सक्दैन।
वैदेशिक हस्तक्षेप मुक्त विदेश नीति बनाउन सक्छ?
हामीले अमेरिकालाई पनि खेल्न दिनु हुँदैन, चाइनालाई पनि खेल्न दिनु हुँदैन, भारतलाई पनि खेल्न दिनु हुँदैन।
त्यो सम्भव छैन।
हामी सम्भव छ
त्यसो भए एक हप्ताभित्र अब उथलपुथल गर्न सक्छ भने दुई तिहाईको शक्तिशाली सरकार, बालेन जस्तो प्रधानमन्त्री, शक्तिशाली प्रधान कसैलाई टेर्दैनन् उनी, सक्छ होला?
होइन, त्यो नटेरे त्यही कुर्सीमा बसिरहेको छन्, अर्को कुर्सी ल्याएर त्यहाँ बस्छ।
मस्त लाइभ हेरिरहेछन्, सिंहदरबारबाट बाहिर के भइरहेछ संसार निहालिरहेछन्।
होइन, म त्यही कुरा त भन्दैछु त। नेरोले त्यही बाँसुरी बजाउँदाखेरि उसको साम्राज्य सिद्धियो नि त। बालेनको साम्राज्य भनेको त्यही बालुवाटार र सिंहदरबारको त्यो कुर्सी बाहेक अर्को त होइन। जनताले त्यसलाई मान्यता नदिएपछि त बालुवाटार त छोड्नुपर्छ नि त। यस्तो हुन्छ क्या राजनीति भनेको। यो 21औँ सदीमा छिटो छिटो हुन्छ, पहिलेको जस्तो वर्षौँ पर्खिनु पर्दैन। यो जानेर बोलेको हो कि रविले अन्जानमा पहिलोपल्ट प्रशिक्षण दिँदाखेरि हामीलाई पुरानो नेतृत्व फाल्नको लागि 35 वर्ष लाग्यो। हामीले गलत काम गऱ्यौँ भने 35 महिना होइन, 35 हप्ता होइन, 35 दिनमा फ्याल्छन् भनेको हो कि होइन?
हो, रविले नै भनेको।
अनि
रवि तनावमा छन् कि अहिले? बडो तनाव छ उनलाई।
हामी सबै तनावमा छौँ, हामी सबै नेपाली तनावमा छौँ।
देश कता जाने हो, अब के हुने हो भन्ने खतरा बढाएको छ।
किन होइन? किनभने अहिले भाउ घट्दैन। अहिले भारतमा हेर्नुहोस् न, भारतले किन, भारत मूर्ख छ, मोदी मूर्ख छ, सानो विरोध गर्न सकेको छैन मान्छेले, विपक्षी दलका नेताहरूले कराउँदाखेरि पनि जनताले पत्याएको छैन। सुन नकिन्नु भने भन्दाखेरि अहिले 60% बिक्री घटेको छ। जनता त्यसरी मान्छ, राष्ट्रियता भनेको त्यो हो। अहिले मान्छे प्रधानमन्त्रीको 17वटा गाडी हुन्थ्यो एकपल्ट हिँड्दाखेरि, एम्बुलेन्स शुद्ध गरेर अब दुईवटा गाडीमा हिँड्दैछ। गृहमन्त्रीको 12वटा गाडी हुन्थ्यो, 5वटा गाडीमा हिँड्दैछ। मन्त्रीहरू, दिल्लीको स्टेटको मन्त्रीहरू बसमा हिँड्न थालिदिइसके। अब स्कुलहरूले भर्चुअल एजुकेसन सुरु गरिसके, हप्ताको 3 दिन वर्क फ्रम होम मान्न थालिसके, होइन? आज के गरेको छ थाहा छ नयाँ? यो रिफाइन्ड चिनी भनेको सेतो चिनी र वाइट सुगर भनेको ब्राउन सुगर भनेको फेरि अर्को अर्थ लाग्ला, त्यो चाहिँ हाम्रो खाँडसाडी भन्छ। दुईटा सेप्टेम्बरसम्म एक्सपोर्ट बन्द गरेको छ। यो मे, जुलाई, अगस्त, सेप्टेम्बर 3 महिना उसले बन्द गरेको छ, हो कि होइन? खाने तेलको कन्जम्सन कम गर भनेको छ। खाने तेल त उहाँबाट आउँदैन, के अरे मिडल इस्टबाट त आउँदैन, यो त मलेसियाबाट आउँछ, यता अरू देशहरूबाट आउँछ। त्यो किन कम गर्नु भनेको छ भने अब महँगो भयो, ट्रान्सपोर्टेसन महँगो भयो, हो कि होइन?
हो।
किनभने त्यो ढुवाउनेमा त, ढुवानी गर्ने बेलामा त तपाईँलाई त पेट्रोलियम पदार्थ नभइकन ढुवानी गर्न त सक्नुहुन्न, हो कि होइन? महँगो हुने भयो। अब उसले यो जुन G2 स्थापना हुँदैछ त्यसको लागि उसले आफ्नो पटुका बाँधेको हो। हेर्नुहोस्,
ओके, अन्तमा के भन्नुहुन्छ अब?
अब अन्तमा हामीले व्याख्या गरिसक्यौँ, स्थिति नाजुक छ, हामी भूराजनीतिमा पेलिएका छौँ। यस्तो अवस्थामा यी 181 जना जुन बाँकी सांसदहरू हुनुहुन्छ, भाइ बहिनीहरू,
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गरेर नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। संसदमा विपक्षी दलहरूले हङ्गामा मचाए हिजो दिनभर रणाको मचियो संसदमा, तपाईँले हेरिरहनु भएको थियो होला लाइभ, तर प्रधानमन्त्री सिंहदरबारमा बसेर मजाले लाइभ हेरेर बसिरहेका छन् भनेर पनि समाचारहरू सार्वजनिक भए। संसदमा यो अपेक्षा कसैले पनि गरेका थिएनन् विगतका जस्तो यस्तै रणाको होला भनेर। अब त दुई तिहाईको शक्तिशाली सरकार बन्यो, अब त केही राम्रो हुन्छ, संसद पनि अलि विगतका भन्दा फरक ढङ्गले अगाडि बढ्छ भन्ने धेरैको अपेक्षाका बीचमा हिजो संसदमा जे देखियो विगतका भन्दा अझ बढी ताण्डव मचाए विपक्षी दलहरूले पनि, सत्तापक्ष त्यसमा फेरि जोडी खेल्न तम्सियो, निकै नोकझोक भयो। तपाईँले हेरिरहनु भएको थियो सभामुखको भूमिकालाई विभिन्न ढङ्गबाट विश्लेषण भइरहेका छन्। अहिले सभामुख राज्यको कि रासोपाको मात्रै भन्ने प्रश्नहरू पनि उठेका छन्। अब सत्ता पक्षका सांसदहरू लड्ने हो, सिङ्गल सिङ्गल आऊ भन्न पनि भ्याए त्यहाँ संसदमा। हेर्नुहोस् त कसरी लिनुभएको छ तपाईँ?
त्यो मैले पनि त्यो क्लिप हेरेँ होइन, प्रधानमन्त्रीले एउटा ठुलो स्क्रिनमा होइन त्यो रमिता हेरेको देखेँ। अगर त्यो हो भने रोमको एउटा बादशाह थियो क्या, नेरो भन्ने, रोम जलिराखेको थियो, ऊ मोज गरिराखेको थियो होइन। प्रधानमन्त्री भनेको लिडर अफ the house भन्छ क्या, संसदको नेता हो, ऊ 275 को नेता हो, 181 को मात्रै नेता होइन।
हो
प्रधानमन्त्री भनेको स्वतन्त्र पार्टीको मात्रै प्रधानमन्त्री होइन, 3 करोडको हो।
हो हो
र सदनको नेता भएपछि सदनप्रति नै जिम्मेवार हुन्छ सरकार। प्रधानमन्त्री कतैबाट पनि जिम्मेवार छ, कसैप्रति जिम्मेवार छ भने सदनप्रति जिम्मेवार हुन्छ। किनभनेदेखि सदन नै त्यो स्थल हो जहाँ देशभरिको प्रतिनिधि आएर बसेका छन्, हो कि होइन? त त्यो सदन चलाउनु त प्रधानमन्त्रीको दायित्व हो नि त। त्यो सदनले त्यहाँ उपस्थिति मागिसकेपछि बुझ्नुपर्छ कि यो नेपाली जनताको आवाज हो। यी स्वतन्त्र पार्टीहरूले पनि के बुझेको छैन भनेदेखि यस्तो किसिमको हरकतले उनीहरूलाई 52 लाख भोटर जसले भोट दियो त्यसको विश्वास हराउँदैछ भने त्यहाँ लडाइँ गर्न त गएको पठाएको होइन नि, बल प्रयोग गर्न पठाएको होइन, बुद्धि बल त त्यत्रो 52 लाखको जुन समर्थन छ त्योभन्दा ठुलो बल त्यो जिउको बल हो त होइन।
होइन।
त्यो बल भइसकेपछि तिमीहरू बुद्धि प्रयोग गर, विवेक प्रयोग गर, त्यसले हामीलाई राहत देऊ भनेको हो नि त होइन। त्यो चिज जब यिनीहरू बुझ्दैनन्, हाम्रो यो व्यवस्थालाई ठुलो खतरा छ। हिजोको दिन मैले अस्तिदेखिको जुन व्यवहार देख्दैछु प्रधानमन्त्रीको, योभन्दा गैर जिम्मेवार को प्रति, संसदप्रति, संसदद्वारा जनताप्रतिको असहिष्णुता भन्नु कि गैर जिम्मेवारी यो हरकत अर्को हुन सक्दैन।
हो गैर जिम्मेवारी भयो।
मैले भनिहालेँ नि,
जस्तो सभामुखको भूमिकालाई कसरी हेर्नुभयो तपाईँहरूले? विगतका सभामुखभन्दा के फरक देखियो?
सभामुख त होइन, सभामुखले त त्यसरी नै चलाउने हो अघि। अब बिचरा उनले त्यहाँ रुलिङ गर्दा पनि हुन्थ्यो अघि, किनभने उनले पनि सायद संसदीय व्यवस्था त्यति राम्ररी बुझेका छैनन् होला। उनले हाउसको लिडरलाई बोलाउने उनको कर्तव्य हो क्या। अगर हाउस अड्कियो, अगाडि बढेन, द्वन्द्वको स्थिति भयो भने कसलाई बोलाउँछ? नेतालाई बोलाउँछ नि। मेरो घरमा झगडा भयो भनेदेखि मेरा केटाकेटीले बाहिर गएर झगडा गर्यो भने कसलाई आएर सिकायत गर्छ? मलाई आएर नि, म त बाउ हो नि त, हो कि होइन?
हो हो।
किनभने म यो घरको मुली हो। अनि त्यस्तै त्यो सदनको नेता त हाम्रो प्रधानमन्त्री हुन्छ। अनि प्रधानमन्त्रीको पहिलो कर्तव्य नै सदन सुचारू गर्नु र सदनबाट जनताको हित अनुसार कानुन बनाउनु। उनलाई त 8वटा अध्यादेश ल्याइसकेपछि उनको त बाटो खुलेको छ। उनलाई कुनै त्यस्तो किसिमको आदेशको लागि, कन्ट्रोभर्सियल आदेशको लागि उनले त्यहाँ माथिल्लो सदन त पर्खिराख्नु परेको छैन, उनको त काम भइराखेको छ। अब त्यहाँ जे जे चिज राम्रो गर्नु छ जनताको लागि गर्नु छ। जबसम्म प्रधानमन्त्री बालेन अगाडि आउँदैनन् तबसम्म अर्कोलाई पत्याउँदैन। किन पत्याउँदैन भनेदेखि बालेन र बालेनको घन्टी छापलाई भोट हालेको हो, रविलाई भोट हालेको भए रवि नै प्रधानमन्त्री भइहाल्थ्यो नि त। यो चिजको चाहिँ मिसक्यालकुलेसन गरेको छ। पोलिटिक्समा मिसक्यालकुलेट गर्यो भनेदेखि त्यो पोलिटिसियनले अर्को चान्स पाउँदैन।
अनि प्रधानमन्त्रीले यस के अरे सिंहदरबारमा बसेर मजाले लाइभ हेर्ने अनि सत्ता पक्षले संसदमा के अरे प्रधानमन्त्री बिरामी छन् आदि इत्यादि भन्दै कारणवश महत्त्वपूर्ण मिटिङमा हुनुहुन्छ भन्दै ढाँट्ने संसदलाई, यस्तो पनि हुन्छ।
त्यो यिनीहरूको काँचोपन हो। यिनीहरू पोलिटिसियनै होइन, यिनीहरू त प्रोफेसनल लाइनबाट आएका छन्, यिनीहरूले सिक्नुपर्छ। आजको बैठकमा चाहिँ प्रधानमन्त्री आउँदैनन् त्यो मलाई थाहा छ होइन, किनभने उनलाई एउटा बेग्लै इगो छ र भू राजनीतिलाई पर्खिराखेका छन् उनले। त्यो अहिले हाम्रो डिस्कसनको बिचमा आइहाल्छ। त उनको शक्तिको स्रोत उनले 52 लाख मानेको
52 लाख
छैन। अब 181 जना,
प्रश्नहरू लाइभ, प्रधानमन्त्री अफलाइन।
अब त्यो म त्यति सस्तो उसमा चाहिँ म बुढो छु, मलाई त्यस्तो चाहिँ नगराउनुहोस्, मलाई हर्कको उमेरको त म होइन नि त।
हर्क साम्पाङलाई देख्नु भएन हिजो संसदमा उहाँले कसरी प्रस्तुत हुनुभयो?
होइन, उसले उठाएको सही हो, सुन्नुहोस् न, उसले उठाएको सही हो,
यो देश तपाईँहरूको मात्रै हो।
सही कुरा हो, सही कुरा म भन्दैछु त नि। त्यहाँ हर्कले पनि बोले, कङ्ग्रेस, सुन्नुहोस् न, हर्कपछि हाम्रो अर्जुन नरसिंहजीले बोल्नुभयो, हो कि होइन?
ज्ञानेन्द्र शाहीले पनि बोले हो।
अनि हाम्रो के अरे कङ्ग्रेसको के अरे प्रमुख सचेतक, के अरे प्रमुख दल
भीष्मराज आङगाम्बे।
संसदीय दलको नेताले बोले। कति फरक छ हेर्नुहोस् न। आखिर त्यहाँ हर्क बहिष्कार गरेर गए तापनि यो आजको लागि पोस्टपोन गर्न कारण त कङ्ग्रेसको विष्णुराजजीले जुन शालीनता देखाए त्यसको असर हो नि त। हर्कलाई मेरो एउटा सल्लाह के हो भने हरेक चिजलाई एउटा शालीन तरिकाले, सभ्य तरिकाले जसरी राख्न सक्यो त्यसको मार र त्यसको वेट त्यति बेसी हुन्छ। त्यहाँ के अरे यो बिना प्रधानमन्त्रीको सरकार हो भने राम्रो स्वरले स्वर्णिमले नै अगर यो गर्ने हो, पेस गर्ने, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने हो भने हामी स्वर्णिमलाई नै प्रधानमन्त्री मान्न तयार छौँ, ल बनाऊ भनेर भनिदिएको भए त्यहाँ त्यसको के जवाब दिन्थे ती स्वतन्त्र पार्टीले? पोलिटिक्स यसरी गर्नुपर्छ, कुरा त एउटै होइन।
तर उहाँ आक्रामक ढङ्गले प्रस्तुत हुनुहुन्छ क्या जहाँ पनि।
होइन, त्यो उनको कमजोरी हो। राष्ट्रिय नेता अन्तर्राष्ट्रिय मान्यता पाउने हो भनेदेखि त सभ्य र शालीन हुनुपर्छ नि त, त्यो नभइकन हुँदैन। ट्रम्प र अहिले सीको कुरा भइराखेको छ होइन, करिब करिब उनीहरू निर्णयमा पनि पुगिसकेका छन्। त्यहाँ हेर्नुहोस् न, कट्टर दुश्मनहरू एकअर्काको कम्प्युटरहरू पनि गला मिलेर हात मिलाएर कुरा गरिराखेका छन्। त त्यस्तो किसिमको बडी ल्याङ्ग्वेज त हाम्रो हर्कले देखाइदिएदेखि त उनी विकल्प रूपमा आइहाल्छन् नि। त्यहाँ स्वर्णिमजीलाई नै प्रधानमन्त्री मानौँ न त, हामीलाई हाउसमा हुने प्रधानमन्त्री चाहिएको भनिदिएको भए तपाईँहरू प्रपोज गर्नुहोस् हामी सहयोग गर्छौँ भनिदिएको भए स्वतन्त्र पार्टीलाई त अप्ठ्यारो पर्थ्यो होला नि त्यहाँ।
विचारले प्रतिवाद गर्नु पर्यो।
होइन, हाम्रो प्रधानमन्त्री यही हो, तपाईँहरू मान्नुहोस् कि नमान्नुहोस् भन्दाखेरि त्यसको जवाब सदनको नेता हो, तपाईँहरूको प्रधानमन्त्री हो कि सदनको नेता हो भनेर त्यसरी प्रश्न गरिदिएको भए त्यो के सुनार, खगेन्द्र सुनार त्यसरी पाखुरा मुसार्नु पर्ने थिएन होला, हो कि होइन?
सिङ्गल सिङ्गल आऊ भनिदियो उनले त, लड्ने हो सिङ्गल सिङ्गल आऊ।
त्यही त होइन, उनको जिउ छ, त्यस्ता सिङ्गल त सडकमा पछार्छन् नि त। आफ्नो चुनाव क्षेत्रमा जानु नि। अहिले यी 165 जना या जो मनोनित भएर आएका छन् तिनीहरू आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर यस्तै कुरा गर्नु नि, के गरिदिरहेछन् त्यहाँ जनताले हेरिहाल्छन् नि, जनताको रियाक्सन हेर्नुहोस् न।
होइन, त्यो पाउँछ भने खगेन्द्र सुनार होस् या अर्को कुनै सत्तापक्षको सांसदले प्रतिपक्षले रचनात्मक विरोध गर्न सक्छन् संसदमा प्रश्न, किनकि प्रधानमन्त्री उपस्थित हुनुहुन्न हैन। भलै सत्तापक्षले नियमावलीमा टेकेर प्रतिवाद गरेको छ त्यसको,
होइन, नियमावलीभित्रको मर्म क्या, कुनै कानुन बनाउँदाखेरि सबै चिज त्यो निबन्ध त होइन, तपाईँले दुई लाइनमा एउटा
तर नियमावलीले प्रधानमन्त्री आउनै पर्छ भन्दैन कि त्यो भयो कि सत्तापक्ष बलियो भयो त्यसकारण।
तपाईँ कुरा त सुन्नुहोस् न, त्यसको मर्म हुन्छ। सर्वोच्चमा के छ, न्यायालयमा के हुन्छ भने कानुनमा जेसुकै लेखे तापनि चाहिँ आफ्नो विवेक प्रयोग गर्न पाउँछ नि त, हो कि होइन? त अब विवेक प्रयोग गर्दाखेरि त्यो के अरे सही गरेको छ कि गलत गरेको छ त्यो पछिको कुरा हो।
हो हो।
जस्तो चोलेन्द्र शमशेरले एउटा स्वास्नी काट्ने डिआइजीलाई होइन, छोरा हुर्केको छोरा हेर्नुपर्छ, त्यस कारणले उसलाई के अरे जुन ऊ दण्ड थियो, सजाय थियो, त्यो माफ गरिदिए। पछि गएर त त्यसको विरोध भयो, फेरि गएर थुनिनु पर्यो, हो कि होइन?
हो हो।
विवेक भनेको मतलब के हो भनेदेखि कुन कुन आधारमा आफ्नो खुसीमा त्यहाँ अनुपस्थित हुन पाइँदैन। तपाईँ बिरामी हुनुहुन्छ त्यसको प्रमाण दिनुपर्छ, तपाईँ टिभी हेरेर बस्नु भएको छ या जरुरी काम भनेर भन्नुहुन्छ भनेदेखि देशको आफ्नै जुन नीति तथा कार्यक्रम सालभरिको कार्यक्रम पास गर्नु ठुलो हो कि त्यहाँ एउटा आदेश दिनलाई ठुलो हो? त्यो आदेश त रातको 12 बजे दिए पनि प्रधानमन्त्रीलाई त्यो अधिकार छ नि, तर सदन त रातको 12 बजे प्रधानमन्त्रीको इच्छा अनुसार सदन त बस्दैन, प्रशासन त उनीको इच्छा अनुसार चल्छ नि त। त्यसमा उनको बाध्यता थिएन। जुन ठाउँमा उनीहरू जुन अवस्थामा उनी बाध्य हुन्छन् अनुपस्थित हुन, जस्तो एकछिनलाई भनौँ उनी बिरामी परे, उनलाई मातृशोक पर्यो, उनलाई घाटमा जानु पर्यो, हो कि होइन, या कुनै विदेश जानु पर्यो भने पनि त त्यो पास नगरिकन त उनी प्रधानमन्त्री कामै हुन सक्दैनन् भनेदेखि त कुन चाहिँ इम्पोर्टेन्ट तपाईँ सोच्नुहोस् न। त्योभन्दा इम्पोर्टेन्ट काम या नगरी नहुने काम छ भने चाहिँ त्यसको लागि पो प्रतिनिधि रोज्ने हो त।
तर रोचक कुरा के भयो भने सत्तापक्षका सांसदहरूले दाबी गरे अनुसार प्रधानमन्त्री कुनै इम्पोर्टेन्ट मिटिङमा हुनुहुन्छ होइन, तर मन्त्री जतिको सब संसदमा छन्, सांसदहरू जति सबै संसदमा छन्, उहाँको मिटिङ कोसँग थियो त्यो पनि भन्नु पर्यो नि त प्रधान।
कस्तो इम्पोर्टेन्ट? सुन्नुहोस् न, होइन, त्यसो भए बजेट पास गर्दाखेरि बजेटमा बहसै नगरेर अध्यादेशबाट पास गर्यो भइगयो नि, मलाई मिटिङमा बस्नु छ देश चलाउनु, त्यो बजेट पास भएन भने सबै खर्च त रोकिन्छ नि। यो नीति तथा कार्यक्रम पास भएन भने उनले राजीनामा गर्नुपर्छ। ठिक छ, उनीहरूसँग बहुमत छ, तर यो नीति तथा कार्यक्रममा उनले उपस्थित भएर पास गराउनुपर्छ, अरूले पास गराएर त भएन। त्यसो भए आफ्नो सन्तान भएन भनेर साधुकामा सुत्न पठाउने चलन छ कि छैन कहिलेकाहीँ? त भाइलाई यो याद छ कि छैन कथा, हो कि होइन? त्यो गर्न पाइन्छ त? त्यही त यो चिज समात्नु पर्थ्यो हर्कले भनेको। तपाईँले प्रधानमन्त्रीले यहाँ आउन भ्याउनुहुन्न भने सिंहदरबार चलाउने एउटा प्रधानमन्त्री, सदन चलाउने अर्को प्रधानमन्त्री हामी उसलाई मान्न तयार छौँ, स्वर्णिमजीलाई मान्न तयार छौँ भनिदिएको भए के जवाफ दिन्थे त्यहाँ के अरे खगेन्द्र सुनारले? के जवाफ दिन्थे? के जवाफ दिन्थे उनको मुख्य सचेतक के एउटा बर्लाकोटी कि के भन्ने होइन?
कविन्द्र बुर्लाकोटी
होइन, त्यो किताबले त दिँदैन नि त्यसको जवाब त, त्यसरी पो गर्नुपर्छ। तर जे होस्, स्वतन्त्र पार्टी अब फुटको कगारमा पुग्यो।
फुटको सङ्घारमा रासपा। अब रवि हेर्नुहोस् त, हिजो कति दिगदार देखिन्थे संसदमा, उनलाई गाह्रो छ निकै।
अब हो नि, रविलाई गाह्रो छ, सभामुखलाई गाह्रो छ, किन भन्नुहुन्छ भने
उनले सञ्चारकर्मीसँग प्रधानमन्त्रीका तर्फबाट म माफी माग्छु पनि भने।
त्यसले हुन्छ। त्यसो भए प्रधानमन्त्रीको कुर्सीमा म सिग्नेचर पनि मै गर्छु भन्ने भइगयो नि। माफी माग्ने हो भनेको मतलब त गल्ती भएको रहेछ भनेर त बुझ्नु पर्यो नि त। गल्ती नगरिकन माफी माग्छ कसैले?
हो
त्यो पो कुरा त। अनि
होइन, आज जालान् कि नजालान्? अब हिजो त त्यसै भयो, आज पनि जाँदैनन्।
मेरो विचारमा जाँदैन, जाँदैन।
राज्य व्यवस्था समितिको बैठकमा पनि नजाने रे, त्यसकारण हर्कले पनि बहिष्कार गरिसक्यो।
होइन, राज्य व्यवस्था पनि छोड्नुहोस् कि यो नीति तथा कार्यक्रम उनको कार्यक्रम हो, उनको सरकारको कार्यक्रम हो। अब यो सरकार तिमीहरूले स्वतन्त्र पार्टीले यो सरकार फेर्नुपर्छ अगर राजनीति गर्ने हो भने, मलाई सोध्ने हो भनेदेखि, र फेरिने स्थितिमा छ,
के हुन्छ भन्नुभयो?
फेरिने स्थितिमा छ नेतृत्व, सरकारको नेतृत्व फेरिनुपर्ने अवस्थामा पुगेको छ।
रासपा सरकार पनि? तर रवि सक्छन् त भने रविको केही छँदै छैन त्यहाँभित्र, अनि सब बालेनले कब्जा गरिसके।
बालेनको चाहिँ के छ? बालेनको चाहिँ के छ?
बालेनका अगाडि चुइक्क पनि बोल्न सक्दैन रवि,
होइन, के छ? त्यो कारण छ होला नि त।
किन बोल्दैनन् त्यही त रवि?
त्यो कारण के हो त? त्यो कारण तपाईँहरूले खोज्नु पर्यो।
त्यस्तै पऱ्यो भने फेरि रविलाई हाल्दैनन् भन्छन्।
मलाई त थाहा छ र त म बोल्दिनँ त, बोल्यो भनेदेखि किन बोल्नु, तपाईँहरूलाई खोज्नुहोस् न।
बोल्नुहोस् न तपाईँ। अनि रविलाई भित्र हाल्दैनन् भन्ने पिर छ क्या फेरि? सुशासनको मुद्दामा त बालेन निकै आक्रामक देखिन्छन्, त्यस्तै पऱ्यो भने सहकारी ठगी मुद्दामा फेरि भित्र हालिदियो भने
हाल्दै भइगयो नि। अब हाल्दै त्यो पावर मेरो विचारमा यो 3 दिनमा बालेनको पावर धेरै घटिसक्यो।
बालेनले यो 3 दिनमा उनकै समर्थकहरूले विरोध गर्न थाले। अहिले
त्यही त भन्दैछु त,
यो लोकतान्त्रिक भएन, यो स्वेच्छाचारी भयो भन्न थाले क्या।
त्यो पनि भन्दैछु त म अहिले तपाईँलाई। म हेरौँ अघि, म अब विस्तारमा जाउँ। हामीले बोलेको त तपाईँ र म बाँध्नलाई बोलेको त होइन, हामीले दर्शकलाई बुझाइदिन बोलेको हो। किन अब नेतृत्व फेर्ने अवस्था आएको छ भने आज सी र ट्रम्पको मिटिङ भएको छ, उनीहरूले एक अर्काले दिएका वक्तव्यबाट हामीले बुझ्नुपर्छ। ट्रम्पले के भनेको छ भनेदेखि it is my honour कि that I have a friend like Xi भनेको छ। अनरलाई नेपालीमा के भन्छ? मेरो के अरे गौरव म गर्छु सी जस्तो साथी भनेर। अनि we are not enemies, we are competitors but friendly competitors भनेको छ यो ट्रम्पको कुरा। सीले के भनेको छ? हाम्रो दुईटा देशको स्थायी सम्झौता, अन्डरस्ट्यान्डिङ, समझदारीले देशको स्थिरता आउँछ भने, दुनियाँको स्थिरता आउँछ भनेको छ। यो टुङ्गो पुगेन। अब यी दुईटा एक नम्बर सबैभन्दा शक्तिशाली देश र त्यसपछिको कम्पिटिटर एक ठाउँमा आउने भए, यति हुने बित्तिकै नेपालमा, पाकिस्तानमा, बङ्गलादेशमा यिनीहरू राइभलको रूपमा आउँछन् क्या, कम्पिटिटरको रूपमा आउँछन्। तर यतिसम्म उनीहरूले कम्पिटिसन गर्छन् कि त्योभन्दा बेसी गर्यो भने एक अर्कासँग बाज्ने, लड्ने, युद्ध गर्ने स्थिति चाहिँ आउन दिँदैन। यसले के गर्दैछ भनेदेखि तपाईँले G7 भन्ने सुन्नु भएको छ कि छैन? G7 एउटा ऊ छ होइन, फोरम छ। त्यसमा 7वटा विकास उन्मुख इन्डस्ट्रियल देशहरू थिए, विकसित देशहरू 7वटा, होइन? त्यसबाट अरू देशहरू पनि विकसित हुँदै भइसकेपछि G20 भएको छ। अहिले मल्टिपोलर भएर अब G2मा यिनीहरूको अन्डरस्ट्यान्डिङ छ। G2 भनेको जसरी पहिले सोभियत युनियन र अमेरिका दुई शक्ति देश थिए नि त, त्यो एउटा एकतिर लाग्थ्यो अर्को एकतिर लाग्थ्यो देशहरू, हो कि होइन? कोही सोभियत ब्लकमा लाग्थ्यो, कोही अमेरिकन ब्लकमा लाग्थ्यो। अब सारा यी दुईटा मिले, व्यापारमा मिले, एकअर्काको जरुरत छ यिनीहरूलाई अहिले पनि, त मिले भने सारा व्यापार यिनीहरूले कन्ट्रोल गर्न खोज्दैछ। अब कि त चाइनापट्टि लाग्नु पर्यो कि अमेरिकापट्टि लाग्नु पर्यो, होइन? तर चारवटा देश, नेपाल, खास गरी नेपाल, पाकिस्तान, बङ्गलादेश र ताइवान, त्यहाँ चाहिँ यिनीहरूले फ्रेन्डली म्याच खेल्छन् नि त, हो कि होइन? त्यसरी फ्रेन्डली कम्पिटिसन गर्ने भएका छन्। हेर्नुहोस्, यस्तो अवस्थामा थर्ड ग्रुपको अहिले पोलराइजेसन हुँदैछ। त्यो थर्ड ग्रुपमा को पर्छ? भारत पर्छ, के अरे युरोपका देशहरू पर्छ र ल्याटिन अमेरिकाको ब्राजिलहरू पर्छ, अफ्रिकन कन्ट्रिजहरू जो विकसित साउथ अफ्रिका अनि इजिप्ट जस्तो, यो के अरे ऊ जस्तो जापान भयो, अस्ट्रेलिया भयो, यिनीहरू एक ठाउँमा आउँदैछ। किनभने यिनीहरू त अहिलेसम्म स्वतन्त्र भएका थिए। अब चाइनाको डोमिनेन्स र अमेरिकाको डोमिनेन्समा नबस्ने एउटा ग्रुप तयार हुँदैछ, त्यसको नेतृत्व भारत र रसियाले गर्दैछ।
त्यसो आज सी जिनपिङ र ट्रम्प बीच पनि भेटवार्ता हुँदैछ बेजिङमा भन्ने खबर।
कुरा सिद्धिसकेको छ, मैले त्यही चिज त भन्दैछु त। तपाईँ भेटवार्ता भइसक्यो, मिटिङ भइसक्यो, अब के सही गर्नुपर्ने त्यो सही गर्न मात्रै बाँकी छ, होइन? मिटिङ भइसक्यो, होइन? त अब यहाँ के हुन्छ भनेदेखि यो सरकार बालेनलाई टिकाउनको लागि, यो सरकार टिकाउने कि बालेनलाई टिकाउने? अब अमेरिका र चाइनाले यही स्वतन्त्र पार्टीलाई नै टिकाएर पुराना पार्टीहरूलाई दूरीमा राख्ने हो, बाहिर राख्ने हो र नयाँ कम्पिटिटर खडा गर्न नदिने हो भनेदेखि त बालेनलाई यिनीहरूले चेन्ज गर्नलाई एक मिनट पनि लाग्दैन। तपाईँ हेर्दै जानुहोस्, मैले 6 हप्ता भनेको थिएँ, 6 हप्तामा अब छठवाँ हप्ताको पहिलो दिन सुरु भएको छ यो।
6 हप्ताको पहिलो दिन तपाईँले भनेको समय अवधि त कट्यो त,
कसरी कट्याछ? 6 हप्ताको पहिलो दिन सुरु हुँदैछ, 6 दिन बाँकी छ, होइन?
अब 6 दिन मात्रै बाँकी रह्यो।
भोलि त फर्किन्छ ट्रम्प। अहिले ब्रिक्सको मिटिङ, परराष्ट्र मन्त्रीहरूको मिटिङ अहिले दिल्लीमा भइराखेको छ,
6 दिनभित्रै उथलपुथल हुन सक्छ।
अहिले भइराखेको छ, हिजोदेखि छ। अब मेरो कुरा त बोल्न दिनुहोस् अघि। त्यहाँ कसरी हामीहरू चाहिँ उही नन एलाइन जस्तो भएर न चाइनिज ग्रुपमा न अमेरिकन ग्रुपमा जाने भन्ने त्यहाँ कुरा हुँदैछ। त्यहाँ इरान पनि छ नि। ट्रम्प र सीको उसमा मिटिङमा इरान त छैन, यहाँ त छ। यो ब्रिक्सको मिटिङमा त इरान छ। इरान पनि अमेरिका र चाइनाको कठपुतली हुन चाहँदैन। ऊ पनि स्वतन्त्र भइदियो भनेदेखि त उसलाई अस्तित्व जगाउन सजिलो पर्छ। अघि यो हुने बित्तिकै नेपालमा टसल हुन्छ। केन्द्रबिन्दु नेपाल हो त म सुरुदेखि नै भन्दैछु नि। अब यो सरकार बालेनले लिड गरेको सरकार, नेतृत्व गरेको सरकार जनतामा अनपपुलर भयो भनेदेखि यस्तोमा विदेशी शक्तिले के गर्छ? नेतृत्व फेर्छ। त्यो पार्टी चाहिँ फेर्दैन नि,
नेतृत्व मात्रै, सरकारको नेतृत्व।
नेतृत्व फेर्छ। किनभने यो पार्टी जन्माएकै यो अवस्थामा 2/3 पुर्याउनुमा नै उनीहरूको then छ नि यहाँ त।
हो कि होइन? त्यो मेहनत खराब गरेर यहाँ आफ्नो प्रभुत्व जमाउनको लागि, फ्रेन्डली कम्पिटिसन गर्नको लागि यहाँ दह्रो सरकार, राष्ट्रिय सरकार, देशको हित चाहने सरकार आयो भने अमेरिका र के अरे चाइनाको हित त कायम हुँदैन नि त। उसले त राष्ट्रिय हित हेर्छ नि त, हो कि होइन? अब यसमा चाहिँ बालेनले के सोचेको हुनुपर्छ, अहिले मुनिरले के सोचिराखेको छ, अहिलेको त्यो रहमान छ नि उसमा बङ्गलादेशको तारिक रहमान हो क्या त्यसको नाम, होइन? उनीहरूले के सोचेको छ भने र त्यो यिनीहरूमा को मनमा हालेको पनि छ, हामी दुइटै देश यहाँ आयौँ भने हामी पनि अमेरिकाले पनि सहयोग गर्ने भयो, विकासमा सहयोग गर्ने भयो, इन्डस्ट्रीमा सहयोग गर्ने भयो, आर्थिक सहयोग गर्ने भयो, चाइनाले पनि गर्ने भयो।
हो हो।
अब कसले बेसी गरेर आफ्नो अनुकूलको सरकार राख्ने, अब त्यसमा कम्पिटिसन हुने भयो। हेर्नुहोस् है त, त्यो कम्पिटिसनको वातावरण चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हटाउँदाखेरि यहाँ त अर्को व्यवस्था आउनुपर्ने स्थिति आउँछ। त्यो रिस्क न चाइनाले लिन्छ न अमेरिकाले लिन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने यो 182 त अर्कोपल्ट त आउँदैन नि त, हो कि होइन?
आउँदैन। हो हो।
त अनि यो 182 कायम गर्नको लागि उनीहरूले के गर्छ भने आफ्नो अनुकूलको नेतृत्व लान्छ, जसले बुद्धि प्रयोग गरेर उनीहरूको इच्छा कायम गरिदिन्छ। बालेनले नगरेको होइन, तर उसले विवेक प्रयोग गरेन। त्यहाँ गइदिएको भए के बिग्रेको थियो, हो कि होइन? उनले भनेको काम त भइराखेकै थियो नि। त्यहाँ गएर टेबल गरेर चाहिँ निस्केको भए होइन, विपक्षले बोल्न पाउने थिएन, होइन? अनि नीति तथा कार्यक्रम पास भइसकेपछि धन्यवाद दिन आएको भए भइहाल्थ्यो, हो कि होइन? नपास हुने त कुरै थिएन। 182 जना थिए उनीहरूका, सबै भोट हाल्दाखेरि सभामुखले हाल्न पाउँदैन, 181 भोट आउँथ्यो, त्यो त पास भइहाल्थ्यो नि। अनि आएर एक शब्द मात्रै नीति तथा कार्यक्रम पारित भएकोमा सबै मान्य सदस्यहरू विपक्षी दलकालाई पनि धन्यवाद दिन्छु र यो कार्यक्रममा सहकार्य गरेर जाउँ भनिदिएको भए उनलाई आफ्नो भित्री कार्यक्रम, भित्री लक्ष्य प्राप्त गर्नलाई सजिलो हुन्थ्यो कि हुँदैन थियो, होइन? त्यस कारणले मलाई के लाग्छ भने अब नेतृत्वको चेन्जपट्टि अमेरिका र चाइना लाग्दैछ। त्यो मौकामा भारत पनि चुप लागेर बस्दैन, हो कि होइन?
हो।
रसिया पनि चुप लागेर बस्दैन, ब्रिक्स पनि चुप लागेर बस्दैन। त्यस्तो अवस्थामा त्यो थर्ड फोर्सलाई चाहिँ जापानले मद्दत गर्छ, साथ दिन्छ, युरोपले साथ दिन्छ। त्यसपछि त यो एउटा ठुलो शक्ति हुन्छ र अब यहाँ को चाहिँ हुने भन्ने कुरा आउँछ, कसले चाहिँ रिप्लेस गर्ने, त्यसको चाहिँ अब टसल छ।
त्यसो भए अबको प्रधानमन्त्री को?
अब रविको त मुद्दा वापस लिएको छैन, त्यो नै
को? डिपी अर्याल? डिपी अर्याल सभामुख भइसक्नुभयो।
होइन, डिपी अर्याल होइन। मैले के देख्दैछु भन्नुहुन्छ भने उनीहरूलाई सजिलो र बुद्धि लगाउने मान्छे खोज्छ जो बहस गर्न सक्छ, एउटा स्वर्णिम वाग्ले हुन सक्छ, हो कि होइन?
स्वर्णिम वाग्ले? स्वर्णिम वाग्ले?
त्यसको अब त्यो शक्तिलाई फेरि नेपालमा हावी गर्नबाट रोक्नको लागि काउन्टरमा भारतहरूले पनि एउटालाई साथ दिन्छ,
अमरेश?
अमरेश।
अमरेश प्रधानमन्त्री बन्छन्?
तपाईँलाई थाहै हुँदैन को हुन्छ को हुँदैन। तपाईँलाई म भन्छु 2014मा भारतको जेनरल इलेक्सन हुँदाखेरि सबैभन्दा ठुलो नेता को थियो? लालकृष्ण आडवाणीजी हुनुहुन्थ्यो, हो कि होइन? त उहाँलाई हटाएर, नितिन गडकरी जस्तोलाई हटाएर, होइन, राजनाथ सिंह त्यतिखेर पार्टी सभा अध्यक्ष थिए बीजेपीका, उनलाई हटाएर, नितिन गडकरी थिए, उनलाई बाइपास गरेर जुनियर मान्छे चाहिँ मोदीलाई अगाडि सार्यो। कसैले पत्याएको थियो मोदीले बहुमत ल्याउँछ भनेर? अस्ति उसको चुनाव भयो, के अरे केजरीवाललाई हराएर जब दिल्लीको सरकार बनाउने बेला भयो, कसैले सोचेको थियो यो रेखा गुप्ता चाहिँ एउटा काउन्सिलरबाट आएको मान्छे कसरी चाहिँ भइन् भनेर कसैले सोचेको थियो? यसरी हुन्छ क्या, ब्यालेन्स मिलाउने, पावर मिलाउनेमा त्यस्तो हुन्छ। मलाई लाग्छ यो छिटो हुन्छ होला। तपाईँहरू बल प्रयोग नगर्नुहोस्, बुद्धि प्रयोग गर्नुहोस् र किन असन्तुष्टि फैलिँदैछ र किन तपाईँहरूको बदनामी हुँदैछ, किन हामी भू राजनीति चक्रव्यूहमा फसेको छौँ, त्यो बुझेर सही निर्णय लिनुहोस्, विवेकी निर्णय लिनुहोस्। यो विदेशी हस्तक्षेप मुक्त नेपाल घोषणा गर्ने गरिकन तपाईँहरूले जे कदम चाल्नुपर्छ, नेतृत्व फेर्नुपर्छ भने तपाईँहरू भित्रैबाट फेरियोस्, हामी त बाहिरबाट आएर फेरि नयाँ व्यवस्था लाद्ने पक्षमा छैन। तपाईँहरू यो जनताको विश्वास कायम गर्नको लागि तपाईँहरू सभ्य भएर देश अगाडि बढाइदिनुहोस्। र हामीहरूले त अभियान चलाएको हो, त्यस कारणले हामी जनतालाई अपिल गर्छौँ, सरकारलाई हामी र नेताहरूलाई हाम्रो सुझाव दिन्छौँ, यसलाई अन्यथा कसैले नमानिदिनु। यो राष्ट्रिय सवाल च्यानलले चलाएको अभियानमा हाम्रो सिधा प्रहारको भाइ मिन खड्का हुनुहुन्छ, हाम्रो सन्देशको भाइ गणेश हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरको हाम्रो सन्दीप केसी हुनुहुन्छ। आजदेखि उहाँ पनि जोइन गर्दै हुनुहुन्छ। उहाँको श्रीमतीको अपरेसन सक्सेसफुल भएको छ, घरमा पनि ल्याइसकेको हुनाले फेरि उहाँ पनि जोइन गर्दै हुनुहुन्छ। हामीहरू यो 5वटा च्यानलको संयुक्त अभियान हो यो, र यो अभियानलाई आर्थिक रूपले सहयोग गर्नको लागि क्युआर कोड हामीले जारी गरेको छ। त्यसमा हाम्रा शम्भु विक्रम सिंह बस्नेतले सहयोग गर्नुभएको छ, आज अरूले पनि गरिराख्नु भएको छ र सबैको सहयोगले यो अभियान तपाईँहरूलाई चित्त बुझ्छ, राष्ट्रहितमा छ भने हामीसँग क्युआर कोड मार्फत जोडिएर हाम्रा च्यानलहरूलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर पनि सहयोग गरिदिनुहोस्।
हस्।
धन्यवाद।